हेलो नमस्ते, मेरो नाम चाहिँ भुवन गाहा मगर, म प्याराग्लाइडिङ सञ्चालक तथा पाइलट। विगत 8 वर्षदेखि यो प्याराग्लाइडिङ कम्पनीमा आबद्ध छु। 4 वर्ष जस्तो म चाहिँ पाइलटिङ गरिरहेको छु अहिले चाहिँ। सो अब अन्तर्राष्ट्रिय विमान पश्चात पोखरा प्याराग्लाइडिङ रहने कि नरहने भन्ने कुरामा चाहिँ हामी पहिला अलिकति दुविधा थियौँ। अस्तिको क्यालिब्रेसन फ्लाइट पश्चात चाहिँ केही पोजिटिभ कुराहरू आएका छन्। पोखरामा प्याराग्लाइडिङ रहन्छ भन्ने एउटा चाहिँ आश्वासन हामीलाई चाहिँ सिभिल एभिएसनबाट आएको छ। त्यो कारणले चाहिँ अब हामी पनि अलि हर्षित नै छौँ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि प्याराग्लाइडिङ पोखरा जोगिए पश्चात चाहिँ हामी व्यवसायीहरू सबै एक नभइकन, एक ढिका नभइकन यो चाहिँ सम्भव छैन। हाम्रो कारणले चाहिँ पोखरामा हामी व्यवसायीहरू एक नभएको कारणले चाहिँ पोखराबाट प्याराग्लाइडिङ हट्ने सम्भावना रहन सक्ला। तर चाहिँ राज्यले चाहिँ जुन हामीलाई चाहिँ यत्रो पोखरा एउटा पर्यटन नगरी विश्वमै प्याराग्लाइडिङ टप 3, वर्ल्डको टप 3 भित्र पोखराको प्याराग्लाइडिङ स्थापित भइसकेको कारणले पनि समग्र पोखरा एउटा नेपालको नै एउटा पर्यटकीय एउटा अब यो पोखरालाई चाहिँ अब पर्यटन राजधानी घोषणा गर्ने पनि कुरा छ। यस कारणले चाहिँ एउटा नेपाल मात्र नभई एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि पोखराको प्याराग्लाइडिङ चाहिँ अलरेडी तपाईँको स्थापना भइसक्यो, स्थापित भएको कारणले चाहिँ एकदमै यसलाई चाहिँ टुरिज्महरूको एकदम अट्र्याक्सनको रूपमा चाहिँ प्याराग्लाइडिङ हेरिएको छ। नेपाल आउने बित्तिकै पोखरा प्याराग्लाइडिङ गर्नुपर्छ भन्ने एउटा जुन एउटा म्यासेज गइसकेको छ, त्यो कारणले चाहिँ पोखरामा चाहिँ प्याराग्लाइडिङ रहनु पनि पर्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रख्यात एउटा यो हाम्रो यो पोखराको प्याराग्लाइडिङ विश्व सामु अलरेडी हाम्रा विभिन्न किसिमका पाइलटहरूले हाम्रो देशबाट प्रतिनिधित्व गरेर एसियामा एउटा सेकेन्ड मेडल, सिल्भर मेडल ल्याएर तपाईँको राज्यको नाम नै गर्नुभएको छ होइन। त्यो कारणले चाहिँ पोखरामा प्याराग्लाइडिङ रहनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ 2000 प्लसलाई चाहिँ रोजगारी दिएको छ। र अहिले पोखराकोमा चाहिँ 57वटा भन्दा बढी कम्पनी अरबौँ लगानी, हाम्रो अरबौँ लगानी भएको एउटा यो संस्था हो। र 347जना एक्टिभ पाइलटहरू हुनुहुन्छ अहिले। यसमा चाहिँ अहिले लाइसेन्स रिन्यू गरेर टोटल 275, अराउन्ड 275जना चाहिँ हाम्रो अहिले उडाइराख्नु भएको छ पाइलटहरू। अरूको चाहिँ लाइसेन्सको रिन्यू नभएर चाहिँ भएको छ। र अहिलेको 4 महिनाको डाटा अनुसार हजुरको महिनामा टोटल अराउन्ड 4000 5000 टुरिस्टहरूले चाहिँ मजा लिइराख्नु भएको छ। 4 महिनाको डाटा अनुसार अराउन्ड 20,000 जस्तोले चाहिँ प्याराग्लाइडिङ गर्नुभएको छ यो अहिलेको 4 महिनाको हेर्ने हो भने। र मासिक रूपमा हामीले राज्यलाई 40-50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ राजस्वको रूपमा तिरिरहेका छौँ। हो, यो कारणले चाहिँ एउटा सानो इन्डस्ट्रीले पनि यस्तो यति राम्रो हामीले चाहिँ करोडौँभन्दा बढी राजस्व हामीले सरकार दिन्छौँ। यस कारणले पनि पोखरा प्याराग्लाइडिङ जोगिनुपर्छ र अब हामी सबै व्यवसायीहरू एक नहुनुपर्ने अहिलेको आवश्यकता छ।